यदि साथीहरू तपाईँ पनि कोरियामा हुनुहुन्छ र तपाईँलाई चाहिएको कुनै पनि सेकेन्ड ह्यान्ड सामान चाहिँ तपाईँ अनलाइन मार्फत लिन चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर तपाईँलाई प्रोपर जानकारी दिनेछु। आजको भिडियोमा चाहिँ म तपाईँलाई कुन एपलाई युज गर्ने र कुन एपलाई आफूले आफ्नो मोबाइलमा इन्स्टल गरेर तपाईँले अकाउन्ट चाहिँ क्रिएट गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु र तपाईँले कसरी किन्ने भन्ने बारेमा पनि सिकाउनेछु। यदि तपाईँ पनि आजको भिडियो अन्तर्गत रहेर तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै युजफुल टिप्सहरू पाउनका लागि युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न नबिर्सनुहोला। सबैभन्दा पहिले त तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ KARROT भनेर टाइप गर्नुपर्ने हुन्छ, कारोट भनेर टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि यहाँलाई देख्न सक्नुहुन्छ थाङ्गुन भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले थाङ्गुन थाङ्सिन खुन्चाइ छियक भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो एप्सलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेपछि सिम्पली तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ तपाईँले गेट स्टार्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले गेट स्टार्टमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले केही पर्मिसन दिनुपर्ने हुन्छ। त्यसको लागि वाइल युजिङ the एपमा दिनुहोला। यसमा टच गरिसकेपछि तपाईँले फेरि अर्को यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको सबैभन्दा नजिकको ठाउँ चाहिँ कुन रहेको छ तपाईँले त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले सबैभन्दा टपमै रहेको खिङ्गिदो वासाङसी याङयाममेन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गरेँ, अर्थात् यो लोकेसनलाई सेलेक्ट गरेँ। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोला। सिम्पली मैले आफ्नो मोबाइल नम्बरलाई राखेँ यहाँ नजिक। यसरी राखिसकेपछि सेन्ड कोड भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ नजिक टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड चाहिँ यहाँ नजिक अटोमेटिक फिल हुन्छ यदि तपाईँको जुन मोबाइलमा छ त्यही मोबाइलमा छ भने। त्यसपछि तपाईँले मोबाइलको स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ तपाईँ नोटिफिकेसन चाहिँ लिन चाहनुहुन्छ भनेर देख्न सक्नुहुन्छ। म चाहिँ डन्ट एलाउमा टच गरेँ। यसरी साथीहरू हामीले क्यारोट अकाउन्ट चाहिँ क्रिएट गरिसकेपछि हामी होम स्क्रिनमा आइसकेका छौँ। हामीले फाइनली हाम्रो अकाउन्ट चाहिँ क्रिएट गरिसकेका छौँ। र साथीहरू त्यो तपाईँलाई चाहिँ सामान कसरी किन्ने भन्ने बारेमा तपाईँलाई सिकाउनुभन्दा पहिले चाहिँ म तपाईँलाई अरू यसको फिचरहरूको बारेमा बताउनेछु। यदि तपाईँ पार्ट टाइम जब खोज्दै हुनुहुन्छ भने पनि योबाट तपाईँले सजिलैसँग पार्ट टाइम जब खोज्न सक्नुहुन्छ। त्यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ पार्ट टाइम जब भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ छनुवा मुनि भनेर देख्न सक्नुहुन्छ। यसमा टच गरेर तपाईँ फोन पनि गर्न सक्नुहुन्छ र के के कामहरू गर्नुपर्ने र कति कति समय गर्नुपर्ने त्यो सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यदि यहाँ नजिक राखिएको छैन भने तपाईँले फोन गरेर पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईँ कुनै पनि रुमहरू तपाईँ भाडामा लिन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले यहाँ रियल इस्टेट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गरेर तपाईँले कुनै पनि आफूलाई आफू भएको ठाउँबाट नजिकै कुनै पनि ठाउँहरूलाई हेरेर तपाईँले सजिलैसँग यहाँबाट पनि लिन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। र सिम्पली म फेरि होम स्क्रिनमा जान्छु साथीहरू। होम स्क्रिनमा गइसकेपछि तपाईँले कुनै पनि सामानहरू यहाँनिर हेर्नुहोला। यदि तपाईँले यहाँनिर देख्नु भएन भने तपाईँले जुन सामान सर्च गर्दै हुनुहुन्छ अर्थात् खोज्दै हुनुहुन्छ त्यो सामान देख्नु भएन भने तपाईँले यहाँनिर सर्च बार देख्न सक्नुहुन्छ। यसमा टच गरेर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै स्मार्ट वाच भनेर टाइप गरेँ मैले। स्मार्ट वाच भनेर टाइप गरेर सर्च गरिसकेपछि यहाँनिर सम्पूर्ण स्मार्ट वाचहरू देख्न सक्नुहुन्छ। तपाईँको नजिकै रहेको ठाउँको व्यक्तिले चाहिँ पोस्ट गरेको कुराहरू चाहिँ देख्न सक्नुहुन्छ सामानहरू। त्यस्तै गरी म ब्याक गएँ। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिले चाहिँ एउटा मैले कुनै पनि सामानलाई कसरी खरिद गर्ने अर्थात् कसरी च्याट गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि भने सिम्पली तपाईँले यहाँनिर मैले फर्स्टमा रहेको एउटा कुनै पनि आइटमलाई सेलेक्ट गरेँ। यसमा सेलेक्ट गरिसकेपछि सबैभन्दा पहिले यहाँनिर चाहिँ फोटोहरू रहेको छ, यसलाई यताउति सारेर हेर्न सक्नुहुन्छ, कस्तो लुक्सहरू रहेको छ त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ यसको डिस्क्रिप्सनहरू देख्न सक्नुहुन्छ, त्यो सम्पूर्ण कुराहरू हेर्नुहोला राम्रोसँग। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ प्राइसको कुरा, प्राइसमा चाहिँ यहाँनिर चाहिँ फिक्स प्राइस रहेको रहेछ, 50,000 ओन रहेको रहेछ। त्यस्तै गरी तपाईँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने च्याट भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले च्याटमा टच गर्नुहोला। च्याटमा टच गरेर तपाईँले यहाँबाट टाइप गर्न सक्नुहुन्छ। त्यस्तै गरी च्याट गरिसकेपछि तपाईँ कहिले भेट्ने, कहाँ भेट्ने भन्ने बारेमा तपाईँ कुरा गर्नुहोला र यहाँलाई कहिले भेट्ने, यहाँलाई सेट मिटअप भनेर देख्न सक्नुहुन्छ। यहाँ टच गरेर पनि त्यो सेट गर्न सक्नुहुन्छ। र प्राइसको बारेमा तपाईँ घटाउन चाहनुहुन्छ भने पनि त्यहाँबाट बार्गेनिङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँनिर चाहिँ रिजर्भ भनेर देख्न सक्नुहुन्छ, यो सामान चाहिँ रिजर्भ भइसकेको रहेछ। त्यस्तै गरी अरू सामानहरू पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सोल्ड भनेर देख्न सक्नुहुन्छ, यो चाहिँ बिक्री भइसकेको रहेछ। सो यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग चाहिँ कुनै पनि कारोटको एपलाई युज गरेर तपाईँले अनलाइनबाटै सेकेन्ड ह्यान्ड सामानहरूलाई किन्न सक्नुहुनेछ। र मैले च्याट भनेर देख्न सक्नुहुन्छ, यहाँनिर स्क्रिनको सबैभन्दा लास्टमा मैले च्याट गरेको छु, यहाँ टच गरेँ। यसो टच गरिसकेपछि यहाँनिर चाहिँ कसरी मैले यहाँनिर गरेको छु भने मैले यसरी च्याट गरेको छु, अरू पनि रहेको छ। सो मैले यहाँनिर चाहिँ तपाईँलाई सरसर्ती देखाएँ, यस तरिकाबाट मैले मार्केटिङ गरेको थिएँ। तपाईँले पनि यसरी नै मार्केटिङ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले कोरियनमै गर्नुपर्छ भन्ने छैन, अङ्ग्रेजीबाट पनि गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जाँदा जाँदै आजको भिडियो कस्तो लाग्यो सानो कमेन्ट छोड्न नबिर्सनु होला। अनि यस्तै यस्तै आगामी दिनहरूमा तपाईँलाई काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बाई।